आज दिउँसो लास्टै भोक लाग्नुको कारणले मैले निकाल्छु दुईटा रमजम। यसको मतलब चाहिँ चाउचाउ हो। खै तपाईँहरूले त के भन्नुहुन्छ, तर मैले चाहिँ रमजमै भन्छु। अनि यहाँ देख्न सक्नुहुन्छ मैले दुइटै प्याकेट चाहिँ यहाँ खनाइसकेको छु अहिले टिफिनमा। टिफिनमा खनाइसकेपछि अब पानी पनि हाल्नु पर्यो भनेर मैले चाहिँ मस्तले पानी हाल्छु यो भरिने गरी। यदि तपाईँ केटा हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु, केटी हुनुहुन्छ भने चाहिँ कमेन्ट चाहिँ गर्नु है। अनि किचनमा गएर माइक्रोवेभ खोलेर तताउन राख्छु। अनि कति बजेको थियो भने हेर्छु त 5 बजे रहेछ। अनि 5 मिनटको टाइमर लगाइदिन्छु मैले। कति बेला पाग्ला भइरहेको थियो मलाई चाहिँ। अनि मैले 2 मिनटमा खोलेर हेर्छु त अझैसम्म पनि उम्लिरहेको थियो।
5 minutes later.
अर्कोचोटि खोलेर हेर्दाखेरि पाकिसकेको थियो। अनि यसको पानी सानी निकालेर मैले आफ्नो फेभरेट थालमा खनाउँछु। चाउचाउमा फेरि नुन हालेन भने मिठै हुँदैन कि। अनि यसको मसला हालेर अनि निम्बु मस्तले निचोड्छु। निम्बु पनि राम्रो हुन्छ कि, एकदम बेस्ट। यो चाहिँ अहिले खानको लागि रेडी भइसकेको छ। भिडियोलाई चाहिँ लाइक गरेर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला यार गाइज। यो खाना चाहिँ यस्तो बबाल मिठो भएको थियो कि के कुरा गरौँ यार गाइज। के गर्ने, दाइको भिडियो बनाइरहेको छु, आफूले त खाना पाउँदैन, त्यसै बोली मात्रै रहेको छु म चाहिँ। यो भिडियो चाहिँ मेरो दाइले मलाई बनाएर हालिदिनु भएको थियो। अनि मैले यो भिडियो चाहिँ भ्लग बनाएर हालिदिएको छु। अनि आजको भ्लग मेरो यति नै थियो। Bye Manchester.
Mami, te siento.